अहिले सिटी अफ लाइट भन्दा नि सिटी अफ क्राफ्ट त हामी लागेको धेरै वर्ष भइसक्यो, ललितपुरले चिनाउनलाई सिटी अफ क्राफ्ट भनेर। अब हामी ललितपुरलाई city of community health volunteer भनेर चिन्न चाहन्छौँ र त्यो कुरामा लाग्नुको लागि म आदरणीय अध्यक्षज्यू लगायत मेयर साहबहरूलाई आग्रह गर्दै आफ्नो केही प्रतिबद्धतासहित र हामीलाई निर्देशनात्मक भनाइसहित आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय मेयर साहब श्रीबाबु महर्जनज्यू।
यो इन्टरनेसनल भोलिन्टियर डे सेलिब्रेसन अर्थात् आज डिसेम्बर 5 यस दिनको पावन अवसरमा आयोजित यस कार्यक्रमका सभा अध्यक्ष ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन, हाम्रो सल्लाहकार डाक्टर साहब तारामाना मत्तीज्यू, मञ्चमा बस्नुभएका श्रद्धेय वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरू र तपाईँ सम्पूर्ण स्वास्थ्यकर्मीहरू, मिडियाकर्मी साथीहरू, नगर प्यारीहरू सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। अब सबैभन्दा पहिला म यहाँहरू सबैलाई इन्टरनेसनल भोलिन्टियर डेको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गरेँ र धन्यवाद पनि मैले यहाँहरूलाई अर्पण गर्न चाहेँ। तपाईँहरूले निस्वार्थ तौरले जुन सेवा गर्नुभयो, भोलिन्टियरिङ गर्नुभयो, त्यही कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाको नाम जुगले नाम भएको छ। उदाहरणको लागि हामी लिन सक्छौँ, कोभिडको टाइममा तपाईँहरूले जति काम गर्नुभयो त्यो भनेको चाहिँ साह्रै राम्रो काम गर्नुभयो। त्यही कारणले गर्दाखेरि हामीलाई कोभिडको टाइममा राइट आफ्टर कोभिड नेपाल सरकारले हामीलाई चाहिँ कोभिडको टाइममा तपाईँले साह्रै राम्रो काम गर्नुभयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्यो। यसको सम्पूर्ण श्रेय तपाईँहरूलाई नै जान्छ। तर त्यसपछि डेङ्गु आइपुग्यो। डेङ्गुमा पनि हामी नगरेको काम भनेको केही पनि छैन, तर कोभिडमा हामी जति सफल भयौँ डेङ्गुमा त्यति सफल हुन सकेनौँ। कारण डेङ्गु आउँदै गर्दा हाम्रो मनसुन परेको थियो, पानी परिरहेको अवस्था थियो। हामीले जतिसुकै काम गरे तापनि त्यो पानीले बगाउँदो रहेछ। तसर्थ त्यो बेला हामी त्यति सफल हुन सकेनौँ। तर त्यसबाट हामीले पाठ सिक्यौँ र त्यो पाठ सिके अनुसारले त्यसपछिको वर्षहरूमा हामीले डेङ्गुलाई पनि कन्ट्रोल गर्नको निमित्त सक्ने किसिमको मेकानिजमहरू हामीले अनुसरण गऱ्यौँ। जसले गर्दाखेरि वास्तवमै भन्ने हो भने यो वर्ष पनि डेङ्गुमा चाहिँ हामीले लगभग सफलता प्राप्त गर्यौँ। यसको श्रेय पनि तपाईँहरूलाई नै जान्छ। तसर्थ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई मुरी मुरी धन्यवाद। ललितपुर महानगरपालिकाको तर्फबाट तपाईँले गर्नुभएको जुन काम छ त्यसको उच्च स्तरको मूल्याङ्कन हुन्छ नै भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यही सन्दर्भमा हामीले महानगरपालिकाले प्रत्येक वर्ष तपाईँहरूको निमित्त केही न केही काम गरिरहेका हुन्छौँ। अब यही वर्ष पनि पूर्ववक्ता साथीहरूले यो विषयमा छरपष्ट रूपमा भनिसक्नु भएको छ। तसर्थ मैले त्यसमा अब धेरै भनिराख्नुपर्ने आवश्यकता छैन। तर अघि गीत पनि मार्मिक, कविता पनि अति मार्मिक र हाम्रो स्वागत भाषण त झनै डरलाग्दो। त्यस्तै हाम्रो उद्घोषक दानबहादुरजीको भनाइ पनि अति सान्दर्भिक। यो सबैको अन्तर्य भनेको चाहिँ महानगरपालिकाले तपाईँ स्वयंसेवकहरूलाई हेरिदिनुहोस् भन्ने नै हो। तसर्थ यसमा हामी निकै संवेदनशील छौँ, हामी यसमा लाग्छौँ, हामीले केही न केही नयाँ अध्याय सुरु गर्छौँ। यो भन्दै गर्दा तपाईहरुले अघि स्वयंसेवक कोषको कुरा गर्नुभयो है। अब त्यो स्वयंसेवक कोषमा चाहिँ मैले त वचनबद्धता जाहेर गरेको थिएन, त्यो त मलाई थाहा भएन है। तर आज चाहिँ तपाईहरुको जुन भनाइ रह्यो त्यो भनाइमा चाहिँ म केही कुरा राख्छु है। अब यो जुन स्वयंसेवक कोष छ यसमा तपाईहरुको कन्ट्रिब्युसन भनेको 9 लाख रुपियाँ भइसक्यो है। अब महानगरपालिकाबाट यही वर्ष तपाईहरुको त्यो स्वयंसेवक कोषमा 9 लाख जम्मा गरिसकेकोमा हामीले 9 लाख थपिदिन्छौँ। त्यो होइन, यो जिब्रो टङ स्लिप भयो, तर यथावतै राख्छु है। अब मेयर बसेर बोलिसकेपछि कहाँको फेरि करेक्सन गर्ने होइन। अब त्यो रकम चाहिँ अलिक तलको थियो, मैले माथिको भनिदिएँ, जे पर्ला पर्ला, त्यसको व्यवस्थापन हामी गरौँला है त। ल, यो कुरा मैले तपाईँलाई अनुरोध गरेँ। अब मलाई एउटा दुईटा कुरा भन्नु छ। अहिले हामी एसडिजी गोल्स अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 मा छौँ। विश्वभरिकै देशले चाहिँ त्यो जुन 2030 सम्ममा प्राप्त गर्नुपर्ने गोल्सको बारेमा चर्चा परिचर्चा हुन्छ। तसर्थ आज यो प्राङ्गणमा म तपाईँलाई चाहिँ एसडिजी गोल्सको बारेमा स्वास्थ्यको सन्दर्भमा बालबालिकाको मृत्यु दर कम गर्नको निमित्त र आमा नानी पाउँदाखेरिको आमाको मृत्युको सङ्ख्या घटाउनको निमित्त यहाँले गर्दै आउनुभएको जुन काम छ त्यो चाहिँ उच्च स्तरको अति राम्रो। अघि हाम्रो डाक्टर पाण्डे होइन, हाम्रो डाक्टर पौडेलले जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो, अर्को वर्ष निश्चित तौरले हामीले मुलुकभरिकै जिम्मा लिन त सक्दैनौँ, तर हाम्रो महानगरमा यसको सङ्ख्या केही न केही तल झऱ्यो भने हामीले गर्न खोजेको कामको रिजल्ट पोजिटिभ आयो भने चाहिँ हामीले ठान्नुपर्ने हुन्छ। तसर्थ यो क्षेत्रमा यहाँहरूको त्याग तपस्या र सहयोगको मैले अपेक्षा गरेको छु। अब यो भन्दै गर्दा अहिले मैले चाहिँ ठाउँ ठाउँमा हुन त हाम्रो अध्यक्षज्यूहरूलाई चाहिँ अलिकति मन पर्दैन होला। मैले आजकल के भन्ने गरेको छु भने यो ललितपुर महानगरपालिका हिजोको उपमहानगर हुँदाखेरि यहाँ 22वटा वडाहरू थिए। अब एउटा दुईटा मर्ज भयो, तरै पनि हिजोकै 22को सन्दर्भमा कुरा गर्दाखेरि यो हिजोको 22 वडामा चाहिँ वास्तवमै भन्ने हो भने विकास निर्माणको कामहरू लगभग सिद्धियो, लगभग छैन। तर यो महानगर हिजोको उपमहानगरमा जोडिन आएको मर्ज गरिएका कालीदिमाग नगरपालिकाका वडाहरू र हिजोको केही गाउँपालिकाहरू जुन यसमा मर्ज हुन आयो, जोडिन आयो, त्यो ठाउँमा चाहिँ अलिकति पूर्वाधारका कामहरू बाँकी छन्। तसर्थ ती वडाहरूलाई हिजोको यहाँको उपमहानगरपालिकासँगको लेभल मिलाउनको निमित्त हामीले नीति परिवर्तन गरेका छौँ। त्यो भनेको चाहिँ ती वडाहरूलाई जोडिन आएका वडाहरूलाई हामी वडा स्तरीय विकास बजेट पनि थुप्रै दिन्छौँ, नगरस्तरीय योजनाहरू पनि हामी थुप्रै दिन्छौँ र हाम्रो चाहिँ इन्टरनेसनली हाम्रो सम्बन्ध पनि राम्रो छ, त्यताबाट पाउने योजनाहरू पनि हामीले थुप्रै दिइरहेका छौँ। कारण ती वडाहरू छिटोभन्दा छिटो विकास भएर ललितपुर उपमहानगरको हिजोको वडासँग चाहिँ ठ्याक्क छिटोभन्दा छिटो मिल्न आओस् भन्ने हिसाब किताबले हो। तसर्थ अहिले मैले भन्न खोजेको, जोड्न खोजेको कुरा के त भन्दाखेरि हिजोको उपमहानगरपालिकाका वडाहरूले अब उपरान्त तपाईहरूले चाहिँ आफ्नो ध्यान दृष्टि सामाजिक सेवा, शिक्षा, स्वास्थ्य, सम्पदा, बालबालिका र वृद्धहरूको सेवाको निमित्त तपाईहरूले चाहिँ योजना बनाउनुपर्छ। यो भनेको चाहिँ तपाईँले अब अहिलेको सन्दर्भमा खोकना बुङ्गमती हरसिद्धिको जस्तो पूर्वाधारमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता थोरै मात्र छ। तसर्थ तपाईँले धेरै आफ्नो योजनाहरू चाहिँ भर्खर भनेको स्वास्थ्य, शिक्षा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका बालबालिकाहरू र हाम्रो सम्पदामा लगानी गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो।
यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ हिजोको अहिलेको हाम्रो स्वास्थ्य क्षेत्रमा ललितपुर महानगरपालिकाले कायापलट हुने गरिकन काम गर्न सक्ने हुन्छन् भन्ने मेरो भनाइ हो। तसर्थ यतातिर म यहाँहरू लाग्नको निमित्त पनि विशेष अनुरोध गरेँ र यति भनिसकेपछि मलाई जहाँसम्म लाग्छ यताको हिजोको उपमहानगरका तपाईँ स्वास्थ्य कर्मीहरूले अझ थप बोझ चाहिँ प्राप्त गर्नुहुनेछ, थप काम चाहिँ प्राप्त गर्नुहुनेछ। र मेरो आकलन अनुसार you all are capable to undertake all of those jobs. थप हुने काम तपाईँले गर्नको निमित्त तपाईँ सबै नै एकदमै सक्षम हुनुहुन्छ भन्ने मेरो भनाइ रह्यो। यसको निमित्त पनि म यहाँहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहेँ। र अब मलाई धेरै लामो कुरा गर्नु छैन कि मात्र एउटै कुरा, ललितपुर महानगरपालिका भन्नासाथ पूर्व मेचीदेखि पश्चिम महाकालिकाको सम्पूर्ण व्यक्तिहरूले अथवा सम्पूर्ण पालिकाहरूले ललितपुर महानगरपालिका भनेपछि एकदमै राम्रो विभिन्न क्षेत्रमा कायापलट हुने गरिकन काम गर्न सक्ने र हामीले चाहिँ ललितपुर महानगरपालिकाबाट थुप्रै कुराहरू सिक्नुपर्छ भन्ने मानसिकता अन्य पालिकाहरूमा, गाउँपालिकाहरूमा पनि रहँदै आएको सन्दर्भमा अब म तपाईँहरूको तर्फबाट पनि ती पालिकाहरूले ललितपुर महानगरपालिकाको स्वास्थ्य क्षेत्र अथवा स्वयंसेवकहरूले चाहिँ गर्दै आइरहेको क्षेत्रमा पनि उहाँहरूले चाहिँ सिक्न चाहुन् भन्ने चाहिँ मेरो शुभकामना छ। तसर्थ त्यो अवस्था आउँदै गर्दा म तपाईँहरू जसरी आज चाहिँ पहिलो, दोस्रो, तेस्रो हुने जुन हाम्रो घोषणा भएका कमिटी यो वडाहरू छन्, उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको अनुरोध आउँदाखेरि उहाँहरूको असल अभ्यासहरू सिकाउनको निमित्त म चाहिँ उहाँहरूलाई एक किसिमको चाहिँ भेटघाट गराइदिन्छु भन्ने कुरा पनि मैले यहाँहरू समक्ष राखेँ। अथवा अब निकै लामो बेल भइसक्यो, तसर्थ अहिले मैले अब लामो कुरा गर्न आवश्यक छैन र तपाईँहरूको जुन किसिमको अघि मैले वचनबद्धता जाहेर गरेँ त्यो वचनबद्धता चाहिँ पुरा भयो भनेर लिए हुन्छ है। तर मैले यस्तो किसिमको वचनबद्धता योभन्दा अगाडि जाहेर गरेको थिएन जस्तो लाग्यो है, भइदिएको भए म पुरा गरिदिन्थेँ। अब तर आज चाहिँ जुन स्वयंसेवक कोषको कुरा गरेँ त्यसको निमित्त तपाईँले 9 लाख रुपियाँ जम्मा गरिसक्नुभयो, अब महानगरपालिकाको तर्फबाट त्यसमा 9 लाख थप दिन्छौँ है त। ल, यति कुरा व्यक्त गर्दै पुनः पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्दै गएको कामको महानगरपालिकाको तर्फबाट उच्च स्तरको मूल्याङ्कन हुने नै छ भन्ने कुरा मैले तपाईँलाई वचनबद्धता जाहेर गर्दै मेरो छोटो मन्तव्य मैले यही टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय गोलप्पा।
हेर्नुहोस् है, हेर्नुहोस्, पुरस्कार थापेपछि नयाँ नयाँ कोट लाउन पाउँदो रहेछ, अनि तपाईँहरू कोट नलाउने। धेरै धेरै बधाई छ वडा स्वास्थ्य कार्यान्वयन समिति वडा नम्बर 3 पुल्चोकले उहाँले नगद रु 20,000 पनि प्राप्त गर्नुभएको छ। खबर पत्र र सानो पक्षमा हुनुहुन्छ उहाँहरू। र अब हामी जाँदैछौँ उत्कृष्ट दोस्रो हुन सफल वडा स्वास्थ्य कार्यान्वयन समिति हुनुहुन्छ। खै को हुनुहुन्छ होला? होइन, खालि 13 मात्रै आउँछ, खालि 13 मात्रै हुन्छ भन्छ र। हजुर हजुर, ल वडा नम्बर 3 ले धेरै धेरै धन्यवाद। ल 2 भन्नु है, म 2 को बारे भन्नु होला के गर्ने, यसपालि अलि काम कम भएको छ, उहाँले मूल्याङ्कन गरिदिनु भएन, ठिकै छ हामी। ल उत्कृष्ट दोस्रो वडा स्वास्थ्य कार्य समिति हुन सफल हुनुभएको छ वडा नम्बर 13, वडा नम्बर 13। कृपया अध्यक्षलाई सम्पूर्ण समितिका पदाधिकारीहरू चाँडोभन्दा चाँडो आइदिनु होला। उहाँहरूलाई नगद रु 40,000बाट हामी सम्मान गर्न गइरहेका छौँ। नगद रु 40,000बाट नगद कदर रहेको छ वडा नम्बर 13। कृपया सबैले जोरदार तालीले उहाँलाई सम्मान प्रदान गरौँ र बधाई पनि दिउँ। र अब हामी 2081 को उत्कृष्ट प्रथम हुन सफल WHIC को नाम भन्न गइरहेका छौँ। को हुनुहुन्छ होला त्यसरी भनिदिनु न, को होला त अब एकदेखि मान्छेसम्म फेरि दुई आयो। ओ अब नगरौँ, दुईमा पछाडि एउटा शून्य थपौँ, 2 0 20, एउटा स्वास्थ्य कार्य समिति 20। प्रथम हुने सफल हुनुभएको छ। कृपया अध्यक्षलाई सम्पूर्ण पदाधिकारीहरू चाँडोभन्दा चाँडो मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई नगद रु 60,000ले हामीले सम्मान गर्न गइरहेका छौँ। आगामी भविष्यमा पनि उत्कृष्ट कामहरू गर्नेछ भन्ने हामी विश्वास लिएका छौँ र बाँकी वडाहरूले अर्को वर्ष पुरस्कार पाउने गरेर काम गर्न भने पनि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद, धन्यवाद उहाँलाई।